हेलो दर्शक नमस्ते, म अनिल सिम्पिकी अर्थात् कुमार घरती। म आज स्पेसल सानो भिडियो ब्लग लिएर आइसकेको छु नि। भिडियो ब्लग भन्दा पनि सन्देशमूलक है। हामी चाहिँ म वनतिर आउँदै गर्दाखेरि हाम्रो गुन्डापाटा उदिन ढुङ्गादेखि ठ्याक्कै वल्लोतिरपट्टि है चिउरी काटेर कसैले लगेको जस्तो छ। यो चाहिँ हिजो म वन आउँदाखेरि काटेको थिएन भने यो आजै काटेको छ है। विशेष चाहिँ यो कसले काटेको यो चाहिँ अलिकति ख्याल गरिदिनु पर्यो है हाम्रो वन समितिहरूले। यस्तो नोक्सान धेरै नै छ। यो चिउरी काटेर लगेको हो या के गरेको है त्यति चाहिँ मैले नि ख्याल पाएन। यो चिउरी चाहिँ यस्तो हामीले बन्देज गरिएको थियो भने यो चिउरीको बुटो छ, सबै काटेर फालेको छ। काटेको हो या फालेको त्यति चाहिँ मलाई ख्याल भएन। यो चाहिँ चिउरी है, यहाँ विशेष रूपमा चिउरीहरू काटेर यसो गरेर फालिएको छ। भर्खरका घाँस यो धेरै बेर पनि भएको छैन, यो केही समय अगाडि नै काटिएको हुनसक्छ। यो चाहिँ चिउरी है, एकदमै विशेष रूपमा चिउरी काटिएर फालिएको छ है। यतातिर पनि काटेको छ है चिउरी, यो चाहिँ चिउरी काटेको छ है। यो कताको चिउरी काट्यो यो चाहिँ विशेष ध्यान दिनु पर्यो है। यो चाहिँ हाम्रै धेरै टाढाको मान्छे चाहिँ होइन, यो चिउरी पुरै काटेको छ यताको हाँगाको है। विशेष ख्याल गरिदिनु पर्यो है। यसरी वनमा पालेका अनि वनले रोकेका जति पनि रुखहरू छन् त्यो चाहिँ काटिदिएको हो भने यो वन विनाश हुनको लागि त्यति धेरै टाइम धेरै हामीले पर्खिरहनु पर्दैन, किनकि वन विनाश एउटाले आज आएर काट्छ, भोलि अर्कोले आएर काट्छ। यो चाहिँ यसो नगरिदिनु होला कृपया। यो चाहिँ विशेष शङ्का लागेका महानुभावहरूले अलिकति भिडियोमा कमेन्ट चाहिँ गरिदिनु होला। भर्खरै ताजा अपडेट हो है यो। वन कसले काट्यो यो चिउरीहरू, यो भोलिको दिनमा यिनी चिउरी पनि रहने छैनन्। यिनी त्यहाँको चिउरी काट्न सुरु गरिसकेको छ भने अहिले भर्खरै मात्रामा वन खुलेको छ। वनमा गएर घाँस चाहिँ काट्नुपर्ने हो, तर यो चिउरी चाहिँ वनमा रोकेका चिउरी, चिलौनी अनि कुकुरसुली के के रोकिएको छ त वन विभागमा, त्यो चाहिँ काटिदिनु भएन। यो चाहिँ विशेष चाहिँ हामी सबैले भिडियो चाहिँ सेयर गरिदिनु होला, यो चाहिँ काट्ने मान्छेसम्म पुऱ्याइदिनु होला। सायद यतातिरको पनि चिउरी काटिएका छन्, यो पनि चिउरी नै हो। यो चाहिँ हामी गुन्डापाटाको छेरफेरमा छौँ है। यो पुरै चिउरी काटिएको छ भने विशेष मैले मान्छे भेटाएको भए मान्छेलाई नै म क्याप्चर गर्थेँ। धेरै पहिला मैले एउटा भिडियो पनि बनाएको थिएँ भने उहाँ यो देखि कतानिर गुन्डापाटाको सुरुवातमा जहाँ पनि एउटा चिउरी छ, यो चाहिँ ऊ पल्लो डाँडामा भन्छ, यो डाँडो है। भिडियो हेरेर चिन्नेले चिन्नु होला। यो गुन्डापाटाको उपल्लो फेरो तल्लो फेरो, यो चाहिँ चिउरी त्यहाँको पनि काटेको थियो, त्यहाँको पनि मैले भिडियो बनाएको थिएँ भने त्यतिखेर कसैले पनि केही रियाक्सन चाहिँ दिनुभएको छैन। यस्तै रियाक्सन नदिने हो भने यस्ता चिउरी सकिँदै जानेछ है। यो धेरै यो सुरुवात मात्र हो है। विशेष भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर विशेष मान्छेसम्म पुऱ्याइदिनु होला भन्ने, यो चाहिँ हामीले रोकेको चिजलाई नकाटौँ भन्ने हो। विशेष चाहिँ यो लापरवाही हो या के हो, अलिकति शङ्का लागेका मान्छेलाई हजुरहरूले भेट्नुभयो भने विशेष हाम्रो वन विभागबाट विशेष उपहार पनि रहनेछ। लास्टमा भेटाउने महानुभावलाई हामीले धेरै भेटाएका पनि छौँ र भेटाए अनुसार हामीले डढाएका पनि छौँ पैसाहरू। त्यति नाम हामीले अनाउन्स चाहिँ त्यति फिल्ड रूपमा गरेको छैनौँ भने यस्तै बार बार गरिराख्ने हो भने हामी भिडियो बनाएर विशेष मान्छेसँगै किन काटिएको भनेर फोटो सार्वजनिक गर्न पनि बेर लाउँदैनौँ। त्यो भएको हुनाले विशेष आफै सतर्क रहनु होला है। काट्नको लागि थुप्रो घाँस छ, बिलौना छ, अनि यस्ता यस्ता केही हुन् केही हुन् यिनी थुप्रो छ, अरू पनि छन् र तर चिउरी नै काट्नुपर्छ भने यो टाइममा आवश्यक चाहिँ छैन है। चिउरी नै काट्ने हो भने के कस्तो हो, तर बन्द गरेको छ भने धेरै मानिदिनु होला, कृपया यस्तो नगरिदिनु होला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। गुन्डापाटामा चिउरी काटिएको छ आज भर्खरै नै हो। आज मिति 2082 साल सायद यो मङ्सिर महिनाको 9 गतेको बिहान काटिएको हो। यो चाहिँ ख्याल गरिदिनु होला है। म चाहिँ विशेष रूपमा वनमा हिँडिराखेको हुन्छु। यस्तै भेटाएँ भने म मान्छेलाई पनि क्याप्चर हान्न बेर लाउँदिनँ र म चाहिँ दाउरा लिने जाने क्रममा भेटाएको छु है। विशेष भिडियोलाई सेयर गरिदिनु होला। बाँकी आफ्नै वन झन धन बचाउँ भन्ने अभियानमा सबै लागौँ। विशेष भन्दै म भिडियोलाई अन्त्य गर्न चाहेँ। जय वन आजको लागि है।